तपाईँहरू सबैलाई मसीह सलोम। बोल्नै लागेको थिएँ, यहाँ रेकर्डिङ हुँदैछ भनेर एउटा वार्निङ आयो र म अलिकति अल्मलिएँ, अनि फेरि मैले माइक म्युट गरेछु। सिलगढी मण्डलीकाहरू सबैलाई यसरी जुम मार्फत हेर्न पाउँदाखेरि मलाई खुब खुसी लाग्यो। हाम्रो त यता यो जुम नभएकोले गर्दाखेरि प्रायः अरूहरूको अनुहार देख्न पाइएको छैन। ठाउँ ठाउँमा हामी गएर भिजिट गरिराखेका छौँ, तर यसरी सामूहिक रूपमा तपाईँहरू सबैलाई देख्न पाउँदाखेरि खुसी लाग्यो। सिलगढी मण्डली एकदम न्यानो लाग्यो। साँच्चै भन्ने हो भने तपाईँहरूको अनुहार देख्दाखेरि मलाई खुसी लाग्यो, न्यानो लाग्यो, पुरानो नयाँ अनुहारहरू अनि सशक्त सक्रिय मण्डली तपाईँहरू। जुन प्रकारले तपाईँहरूले थुप्रै कुराहरू सञ्चालन गर्नुहुँदैछ, त्यो हाम्रो निम्ति, काउन्सिलको निम्ति एउटा इक्जाम्पलको कुरा हो। हामीले धेरै कुराहरू तपाईँहरूबाट सिक्न पर्ने अवस्था छ र तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु अनि धन्यवाद दिन चाहन्छु। एउटा मौका मलाई यसरी आजको दिनमा परमेश्वरको वचनबाट केही बोल्ने अवसर तपाईँहरूले दिनुभयो। राइट रेभरेन्ड भन्दाखेरि कता कता नपचेको जस्तो लाग्यो मलाई। अब रेभरेन्ड नै पचेको छैन मलाई त, म कसरी पास्टर भएँ भन्ने कुरा पनि मलाई अझसम्म पनि पचेको छैन जस्तो लाग्छ। हुन त 35 वर्ष, 35, अब अहिले त भन्नु भने झन्डै 40 वर्ष अगाडि पास्टर हुने इच्छा थियो र थियोलोजी पढ्न गएँ, तर प्रभुको इच्छा नै यस्तो भयो कि 35 वर्षपछि चाहिँ प्रभुको सेवकाईको निम्ति प्रभुले मलाई तयारी गर्नुभएको रहेछ। आज पास्टर्स डे र विशेष तपाईँहरूको मोडरेटर रेभरेन्ड सुदान तिङ्बो लेप्चालाई हार्दिक बधाई, ह्याप्पी पास्टर्स डे। अनि अघि नै काउन्सिलका पास्टरहरू अरूहरूलाई त हामीले अभिवादन बिहानै हामीले वाट्सएप मार्फत टक्राइसकेका छौँ। एउटा कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरूको पास्टर रेभरेन्ड एसटी लेप्चालाई पनि तपाईँले राइट रेभरेन्ड भन्नुपर्छ है। अब छक्कै पर्नुभयो होला है, किन हो भनेर। यो हाम्रो युसिएनआईको कन्स्टिट्युसन अनुसार हाम्रो सिस्टम, जतिजना पास्टरहरू सिनोडका मोडरेटर हुन्छन्, सिनोडका मोडरेटरहरूलाई पनि राइट रेभरेन्डको उपाधि बिसपको दर्जामा, ऱ्याङ्कमा लिइन्छ। र हामीसित जम्मा पाँचवटा सिनोडहरू छन् युसिएनआई अन्तर्गत, अनि त्यहाँका मोडरेटरहरूलाई हामीले सम्बोधन गर्दाखेरि राइट रेभरेन्ड भनेर सम्बोधन गर्छौँ। र तपाईँहरूको पास्टर रेभरेन्ड एसटी लेप्चा चाहिँ हाम्रो वेस्ट बेङ्गल सिनोडको मोडरेटर हुनुहुन्छ। सायद तपाईँहरूलाई थाहा छैन होला कतिजनालाई। र अफिसियली यदि उहाँलाई एड्रेस गर्नुपर्ने हो भने उहाँलाई पनि राइट रेभरेन्ड अर्थात् बिसपको दर्जा उहाँलाई दिइएको छ। जम्मा पाँचवटा मोडरेटरहरूलाई बिसपको दर्जा। अनि यो चाहिँ एकपल्ट राइट रेभरेन्ड भइसकेपछि यो एउटा टाइटल आजीवन राख्न पाइन्छ, त्यस्तो रहेछ। हामीले पनि हालैमा थाहा पायौँ। र अफिसियली म त उहाँलाई सम्बोधन गर्दाखेरि राइट रेभरेन्ड भनेर अफिसियल लेटर्सहरूमा लेख्दैछु र तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ। अब यो धेरै कतिले मन पराउँछन्, कतिले मन पराउँदैनन्। हामीलाई त यस्तो टाइटलको धेरै वास्ता छैन, हामीलाई बानी पनि छैन। अनि बिसप भन्ने शब्द पनि त्यति साह्रो कस्तो कस्तो हामीलाई लाग्छ, तर हामीलाई थाहा छ, हामीले बाइबल हेर्दै जाँदाखेरि एउटा कुनै पनि चर्च वर्करलाई, पास्टरलाई पनि त्यो दृष्टिकोणमा हेर्न सकिने कुरो बाइबलमा लेखिएको रहेछ। धेरै धेरै धन्यवाद। दुईवटा कुराहरू मैले तपाईँहरूको समक्षमा राखेँ। आज पास्टर्स एप्रिसिएसन डे भनिएको रहेछ। वास्तवमा मैले यसो नेटमा हेर्दाखेरि अक्टोबरको पहिलो आइतबारलाई चाहिँ पास्टर्स एप्रिसिएसन डे भनेर संसारमा त्यो घोषित गरिएको छ। 1992, 1992 सालदेखि यो मान्दै आएको रहेछ। तर हामीले EHCC चाहिँ हामीले आफ्नै प्रकारले मान्दै आएका थियौँ। अनि यस कारणले गर्दाखेरि हाम्रो चाहिँ यो समयमा नै, अगस्तमा नै हामीले पास्टर्स एप्रिसिएसन डे भन्ने कुरो मानिराखेका छौँ। हिजो अस्ति 29 तारिक हामीलाई पास्टर आमाहरूले वर्सिप सेन्टरमा बोलाएर मजाको खाना खुवाउनु भयो, खुब रमाइलो भयो। अनि गिफ्टहरू पनि उहाँले दिनुभयो। सुरु सुरुमा त हामीलाई धेरै अप्ठ्यारो लाग्यो, तर अब के गर्नु, दिएको कुरा नथाप्नु पनि बेइज्जत हुन जान्छ भन्ने जस्तो लागेर खुसी साथ हामीले सहर्ष स्वीकार गऱ्यौँ। अब त्यो कति पायो भनेर त्यो कौतूहलता तपाईँहरूलाई इच्छा होला जान्ने, कति पाउनुभयो भन्ने मनमा लाग्यो होला। धेरैले धेरै पाउँदो रहेछन् कालिम्पोङका पास्टरहरूले भनेर सोच्नु भएको पनि होला। त्यस्तो पनि छैन, धेरै पनि छैन अनि थोरै पनि छैन। मलाई चाहिँ अब यो अगस्त महिनामा 15 तारिकको अगाडि कारको इन्सुरेन्स तिर्न पर्छ, अनि त्यो इन्सुरेन्स तिरेर पनि उब्रिने हिसाबमा मैले पाएँ है। र तपाईँहरूले पनि सायद तपाईँहरूको आफ्नो पास्टरहरूलाई गर्दै हुनुहुन्छ होला, मलाई थाहा छैन। तर यो समयहरूमा तपाईँले, अहिले म यो विषयमा बोल्दै जाँदाखेरि केही कुराहरू म तपाईँहरूसित सेयर गर्नेछु। र यसरी पास्टरहरूलाई इज्जत दिनु, सम्मान दिनु, अघि मैले भन्दै थिएँ राइट रेभरेन्डको उपाधि या त रेभरेन्ड भन्नाले हामीले कुनै व्यक्ति विशेषलाई विशेष उपाधि दिएर सम्मान दिएको भनेर त्यस प्रकारले बुझ्न सकिन्छ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि जब हामीले आफ्नो पास्टरहरूलाई इज्जत दिन्छौँ, सम्मान दिन्छौँ, तब हामीले आफैलाई नै, आफ्नो समुदायलाई नै सम्मान दिएको हामीले बुझ्नु पर्दछ। भानुभक्त आचार्यको जन्म जयन्ती मनाउँदाखेरि भानुभक्त त धेरै अघि उहाँ बितिसक्नु भएको हो, उहाँलाई केही थाहा पनि छैन, अनि त्यसो उहाँलाई केही फाइदा छैन, न त उहाँको परिवारलाई। गङ्गा प्रसाद प्रधानको हामी जन्म जयन्ती समारोह मनाउँछौँ, गङ्गा प्रसाद प्रधानलाई त्यससित केही सरोकार छैन। तर जब हामीले भानुभक्तको जन्म जयन्ती मनाउँछौँ वा त गङ्गा प्रसाद प्रधानको जन्म जयन्ती मनाउँछौँ भने हामीले आफ्नो समुदायको अस्मिता, समुदायको चिनारी, समुदायको अस्तित्वलाई हामीले अलिकति जोड दिएका हुन्छौँ। उहाँहरूको नाउँमा हामी समारोह गर्छौँ, तर हामीले यो कुरो प्रस्तुत गरिराखेका हुन्छौँ कि हामी नेपाली भाषाभाषीहरूमाथि उहाँहरूको योगदान अनि हामी आफ्नो अस्मिता, आफ्नो अस्तित्वलाई हामीले प्रोजेक्ट गरिराखेका हुन्छौँ, देखाइराखेका हुन्छौँ। त्यसरी नै हाम्रा मण्डलीका पास्टर बाबुहरूलाई सम्मान दिनु, इज्जत दिनु चाहिँ हामीले आफैलाई इज्जत दिनु तथा आफ्नो मण्डलीलाई, समुदायलाई इज्जत दिएको बराबर हो। जुन मण्डलीमा पास्टर बाबुको इज्जत हुँदैन, त्यो मण्डलीकै पनि इज्जत के कस्तो छ भन्ने कुरोमा एउटा प्रश्नवाचक चिन्ह लाग्न सक्छ। यस कारणले गर्दाखेरि हुन त बाइबलमा थुप्रै थुप्रै पदहरू मैले हेर्दै जाँदाखेरि आफ्नो नेतृत्व वर्गलाई, प्रभुका दासहरूलाई सम्मान दिने कुराहरू थुप्रै थुप्रै ठाउँहरूमा लेखिएका रहेछन् र एक दुईवटा पदहरू मात्र आज मैले लिएर आएको छु। हामी सबैलाई यो बताइरहन पर्दैन, हामीलाई थाहा छ। र आज यो सम्मान दिवसमा पास्टर बाबु, पास्टर्स एप्रिसिएसन डे भएकोले गर्दाखेरि पास्टर बाबुहरूलाई दिनुपर्ने कुरामा मात्र म आफ्नो वक्तव्यलाई केन्द्रित गर्न चाहन्छु। पास्टर बाबुहरूले चाहिँ के गर्न पर्ने, पास्टर बाबुहरूको भूमिका कस्तो हुन्छ भन्ने कुरामा चाहिँ सायद पास्टर बाबुहरूकै बिचमा नै चर्चा गर्नु उचित हुन्छ होला। उहाँलाई बताउनु पर्ने कुरा, राम्रा नराम्रा कुराहरू र ती कुराहरू कहिलेकाहीँ हाम्रो वर्कसपमा, रिट्रिटहरूमा ती कुराहरू हामीले गरिरहेका छौँ। आफैले आफैलाई विश्लेषण गर्ने कुरा, सेल्फ एनालिसिसका कुराहरू, क्रिटिकिङका कुराहरू, समालोचनाका कुराहरू हामीले आफैभित्र पनि हामी गरिराखेका छौँ। तर आज चाहिँ मण्डलीलाई बताउनु पर्ने हुँदाखेरि मण्डलीको भूमिकाको बारेमा मात्र म आज चर्चा गर्न चाहन्छु। पास्टरको भूमिका बारे सायद कुनै अरू समय, अरू ठाउँमा, अरू प्लेटफर्ममा सायद मौका मिल्न सक्छ होला।
र अब हामी प्रभुको वचनमा हामी जान लागेका छौँ सोझै। र यस विषयमा जान अघि हामी छोटो प्रार्थना गरौँ। परमेश्वर बाबु, जति कुराहरू आज तपाईँ सिलगढीका मण्डलीलाई अनि जतिजना जुम मार्फत जुडिएका छन्, सबैलाई बताउन चाहनुहुन्छ, आफ्नो आत्माको अगुवाईमा तपाईँले यो काम गर्नुहोस्। अनि मलाई जुन माध्यम बनाइकन चलाइराख्नु भएको छ, प्रभु, तपाईँले मलाई चलाउनुहोस् अनि आफ्नो योजना पुरा गर्नुहोस्। यो सबै अन्धकारका कुराहरू, जति पनि अन्धकारका युक्ति, यी सबै कुराहरूलाई प्रभु तपाईँलाई हटाइकन प्रभु तपाईँको महिमाको निम्ति आजको यो समयलाई प्रयोग हुनमा तपाईँले सहायता गर्नुहोस्, येशू ख्रीष्टको पवित्र नाम।
ओके, नखोल, मैले नभन्नु।
तपाईँहरू कसैको एकजनाको माइक म्युट गर्नुहोस् है।
ओके।
हवस् त। र अब यो पास्टर्स एप्रिसिएसन डे चाहिँ किन गर्नुपर्छ? सायद कतिलाई राम्रो लाग्ला, कतिलाई राम्रो नलाग्ला, कारण विभिन्न किसिमका पास्टरहरू हुन्छन्। कतिजना पास्टरहरूलाई त किन हामीले एप्रिसिएट गर्नु भन्ने खालको त्यो एउटा विचार पनि मनमा आउँछ। यो सम्भव हो, सायद हामीलाई पनि, मलाई पनि त्यस्तो लाग्दो होला। तर कतिवटा यसको डिफेन्समा एक दुईवटा पदहरू म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। हामीले पहिलो कोरिन्थी, मैले चाहिँ पहिलो कोरिन्थी 9 अध्यायको केही पाठहरू मैले यहाँ छानेको छु, केही लाइनहरू, केही भर्सहरू, पदहरू मैले यहाँ छानेको छु। तपाईँहरूले बाइबल खोली बस्न पर्दैन र म सरसर्ती समय बचाउनको निम्ति मैले यहाँ लेखेर ल्याएको छु र यो कुरोहरू म सोझै म पढेर तपाईँहरूलाई सुनाइदिन चाहन्छु। र अघि मैले भन्न लागेको थिएँ कि हामीले पास्टर्स एप्रिसिएसन गर्नुपर्छ कि पर्दैन, जरुरी हो कि होइन भन्ने विषयमा थुप्रै थुप्रै शर्तहरूमाथि यो कुराहरू भर पर्छ र अहिले हामी ती कुराहरूलाई विश्लेषण गरेर हेर्नेछौँ। 9 अध्यायको 8देखि 11सम्ममा यस प्रकारले लेखिएको रहेछ। मोशाको नियममा लेखिएको छ, दाइँ गर्ने गोरुको मुखमा महला नलगाऊ र त्यसलाई अन्न खानबाट नरोक। के परमेश्वर गोरुहरूमा मात्र चासो छ? होइन, वास्तवमा परमेश्वर हाम्रै बारे बोल्दै हुनुहुन्थ्यो। हो, धर्मशास्त्र हाम्रै लागि लेखिएको हो। जोत्दा र दाइँ गर्दा खेतीवालाले केही अन्न पाउने आशा गर्छ। हामीले तिमीहरूमा आत्मिक बिउ छरेका छौँ। यसर्थ यदि हामीले तिमीहरूबाट केही भौतिक चिजको आशा गर्दा त्यो अधिक हुन्छ र? सायद पावल प्रेरितलाई अरूहरूले सहायता गरेको देख्दाखेरि उहाँले कहिलेकाहीँ आह्वान गर्दाखेरि कतिले मन नपराएको हुनसक्छ र पावलले चाहिँ यस विषयमा जस्टिफिकेसन यहाँ उहाँले बताउनु भएको छ। र दाइँ गर्ने गोरुलाई मोहला नलगाऊ भनेको जस्तै आज प्रभुका जनहरूले, पास्टर मात्र होइन, जति पनि चर्चका वर्कर्सहरू छन्, मिसनरीहरू छन्, एल्डर्सहरू छन्, प्राचीनहरू छन्, उहाँहरूलाई जति पनि सहुलियत मिल्छ प्रभुको काम गर्दाखेरि ती सहुलियतहरूको उपभोग गर्ने उहाँहरूको अधिकार हो भन्ने विषयमा यो छ। यो हामीले प्रत्येक वर्ष सुन्दै आएको कुरा हो र यस विषयमा उहाँहरूले ती कुराहरूको उपभोग गर्न जति कतैबाट कुनै स्रोतबाट उहाँहरूले सहुलियत पाउनुहुन्छ भने ती सहुलियतहरू उपभोग गर्न सक्नुहुन्छ उहाँहरूले भनेर यहाँ लेखिएको हामी पाउँछौँ। अनि यो चाहिँ वास्तवमा पुरानो नियममा हेर्ने हो भने ड्युटरोनोमी 25:4 यो लेखिएको रहेछ व्यवस्थामा। अनि पहिलो तिमोथी 5:18 पदमा पनि यसरी लेखिएको छ, किनभने धर्मशास्त्रले भन्छ गोरुले दाइँ गर्छ भने त्यसको मुखमा मोहला नलगाऊ। अर्को ठाउँमा धर्मशास्त्रले नै भन्छ मजदुरलाई उसको योग्य ज्याला दिनुपर्छ। फिलिपी 4:17-19 हामीले पढ्यौँ भने यो सन्दर्भमा यस प्रकारले लेखिएको छ, म तिमीहरूबाट उपहार चाहन्छु भन्ने पटक्कै होइन, तर दानबाट जे पाइन्छ त्यो पुरस्कार तिमीहरूले पाऊ, त्यो म चाहन्छु।
तर म तिमीहरूले त्यो उपहार पाऊ भन्ने चाहन्छु जुन दानबाट आउँछ। आफूलाई चढाएको जम्मै कुरा मसित छन् र चाहिए भन्दा बढ्तै पनि भएको छ। इपाफ्रोडाइटसलाई तिमीहरूले पठाएको सौगातहरू लिएर आए, यसर्थ मलाई चाहिएको प्रत्येक कुरो मसित छ। तिम्रो भेटी त परमेश्वरलाई अर्पण गरिएको अत्यन्तै सुगन्धित बलिदान रहेछ। परमेश्वरले यो ग्रहण गर्नुहुन्छ अनि त्यसले उहाँलाई प्रसन्न पार्छ। मेरो परमेश्वरसँग ख्रीष्ट येशूमा पाइने महिमामय सम्पत्ति छ अनि उहाँले तिमीहरूको प्रत्येक खाँचो पुरा गर्नुहुनेछ। येशूको महिमाले मेरा परमेश्वर खुबै धनी हुनुहुन्छ र ती धन ख्रीष्टमा हुने तिमीहरूका हरेक खाँचो पुरा गर्न खर्च गर्नुहुनेछ। र यहाँ पनि त्यो दिँदाखेरि सायद कतिपय मण्डलीकाहरूले गनगन गरेका कुराहरू पावल प्रेरित आफैले पनि अनुभव गरेको हुनसक्छ। यस कारणले उहाँले अरू अरू ठाउँहरूमा पनि त्यस विषयमा उहाँले त्यसको पक्षमा उहाँ बोल्नु भएको छ। अब पास्टरहरूलाई किन दिनु, सहुलियत किन दिनु भन्ने विषयमा हामीले धेरै चर्चा गर्न सक्छौँ। गरिब जतिजना दुःखमा छन्, कारण कतिजना पास्टर बाबुहरूको आय स्रोत मण्डलीको भेटीमा निर्भर गर्छ। अब हाम्रो त यतातिर EHCC अन्तर्गत चर्चेसहरू, मण्डलीहरू धेरै सक्षम छन् अनि हामीलाई प्रायः कुनै कुरोको दुःख छैन। तर अब अरू ठाउँहरूतिर हेर्दाखेरि यो युपीतिर, झारखण्डतिर जहाँ अहिले सतावट भइरहेको छ, केही मात्रामा मात्र विश्वासीहरू लुकेर प्रभुको सेवा गरिरहेका हुन्छन्। अनि कतिजनालाई धेरै गाह्रो हुन्छ, आफ्नो परिवारै चलाउनु पनि उहाँहरूलाई गाह्रो हुन्छ। र यस्ता व्यक्तिहरूलाई भने मण्डलीले सहायता गर्नु यो असल कुरा हो। तर यसको अर्थ यस्तो हुँदैन कि कतिजना पास्टरहरू यस्ताहरू पनि छन् जुनहरूलाई पुगिसरी छ, प्रशस्तै मात्रामा उनीहरूसित पैसा रुपियाँ छन् र पनि उनीहरूलाई पुगेको हुँदैन। अब हामीले सुनिराखेका छौँ, एकपल्ट एउटै इक्जाम्पल म तपाईँहरूलाई दिन चाहन्छु। यो क्रेफ्लो डलर भन्ने एकजना इभान्जेलिस्ट छ, जो चाहिँ धेरै चर्चामा केही वर्ष अगाडि आउनु भएको थियो। अनि उहाँको चाहिँ अहिले नेट प्रपर्टी हेर्दाखेरि $27 million net property worth उहाँको छ भनेर लेखिएको छ। अनि त्यसलाई 27, 207, 270 lakh अथवा भारतको रुपियाँमा हामीले डलरलाई कन्भर्ट गर्नु हो भने 202 करोड 50 लाख रुपियाँ चाहिँ उहाँको नेटवर्थ रहेछ। र एकपल्ट चर्चामा उहाँ किन आउनुभएको थियो भन्दाखेरि उहाँको एउटा प्राइभेट जेट रहेछ। प्राइभेट जेटमा नै उहाँ यताउता जाने गर्नुहुन्थ्यो र उहाँले चाहिँ त्यो प्राइभेट जेट चाहिँ अब अझ त्योभन्दा राम्रो किन्ने र कुनै कति करोड चाहिने र मण्डलीलाई, दाताहरूलाई आह्वान गर्नुभएको रहेछ उहाँले। र त्यो गर्दाखेरि चाहिँ धेरै क्रिटिसिजम आएको कुरा हामीले सुनेका छौँ। र त्यस प्रकारको परमेश्वरको नाउँमा दिइने पैसालाई चाहिँ दुरुपयोग गर्नु हुँदैन अनि चाहिएको भन्दा बढी हामीले लोभ गर्नु हुँदैन, आशा गर्नु हुँदैन भन्ने कुरो हामीलाई थाहै छ। अनि मण्डलीले पनि त्यस्ता कुराहरू बुझ्छन् र त्यो हदसम्म हामी जानु हुँदैन। हामीलाई जहाँ जरुरत छ त्यहाँ हामीले दिन पर्ने हो, मण्डलीलाई हामीले दिनपर्छ। अनि जहाँ जुन जुन प्रभुका जनहरूलाई यस्ता कुराहरूको जरुरत पर्छ, उहाँहरूलाई दिन सक्नुपर्छ, हामीले सहायता गर्न सक्नुपर्छ जहाँ सहायताको जरुरत छ। अनि अघि हामीले हिब्रूमा पढेर सुन्यौँ, त्यो चाहिँ भयो अब अप्रिसिएसन डेमा दिने कुराहरू। हिब्रूमा चाहिँ अब पास्टर बाबुहरू या त अगुवा जनहरूलाई हामीले इज्जत दिन पर्ने, उहाँहरूको सम्मान गर्ने हो भने उहाँहरूको भनाइलाई सुनिदिन पर्ने कुरा हामी बुझ्छौँ। जसरी हामीले परमेश्वरको डर मान्नु, परमेश्वरको डर मान्नु भन्नुको मतलब चाहिँ परमेश्वरसित जहिले पनि डराएर बस्नु, लुकेर बस्नु भन्ने कुरो होइन। परमेश्वरको डर भन्नु चाहिँ उहाँको आज्ञा पालन गर्नु अनि उहाँले देखिरहनु भएको छ र परमेश्वरसित हामीले होसियारी साथ बर्ताव गर्नुपर्छ भन्ने कुरो हो।
र त्यसरी नै यो सम्मान गर्ने कुराहरूमा पनि, अगुवाहरूलाई इज्जत दिने कुराहरूमा पनि हामी यस्ता कुराहरू बुझ्छौँ। हिब्रू 13को 17लाई म फेरि एकपल्ट दोहोऱ्याएर पढ्न चाहन्छु। आफ्नो अगुवाहरूको आज्ञा मान र तिनका अधीनमा बस। तिनीहरू तिम्रा जिम्मेवार र तिम्रा आत्मा बचाउनको निम्ति ती तिमीहरूको निगरानी गर्छन्। तिनीहरूको आज्ञा मान ताकि तिनीहरूले आफ्ना काम दुःख साथ होइन, ती आफ्ना काम आनन्द साथ लिन सक्छन्। तिनका काम सरल हुनेछ। आनन्द साथ गर्न सक्नु, अर्थात् जब अगुवाजनहरूले मिनिस्ट्रीमा काम गर्छन् भने उहाँहरूको हृदय आनन्दित हुनु पर्यो, उल्लसित हुनु पर्यो। एउटा परमेश्वरबाट पाएको अनि मण्डलीबाट पाएको प्रोत्साहनले उनीहरूले खुसी साथ काम गर्न सक्नु पर्यो। यस्तो नहोस् कि जहिले पनि उहाँमाथि प्रेसर आएको र चापमा परेको, जहिले पनि टेन्सन मात्र लिएर बसिराख्नु भएको पास्टरहरू हुनुहुन्छ भने मण्डलीलाई उहाँहरूले सञ्चालन गर्नु धेरै गाह्रो पर्छ। साइकोलोजिकल प्रेसर हुन्छ, अरू प्रकारको टेन्सनलाई लिएर उहाँले मण्डलीलाई अघि बढाउन धेरै गाह्रो पर्छ। यस कारणले गर्दाखेरि त्यो स्वतन्त्रता दिनु, त्यो हल्कापना उहाँलाई दिने भूमिकामा, त्यसमा चाहिँ मण्डलीको पनि दायित्व छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र अनि पास्टर बाबुहरूले पनि हामीले बुझ्न पर्यो कि हामीले जुन काम गर्छौँ, हामीले पनि आफ्नो कामको हामीले उत्तरदायी हुनपर्छ। परमेश्वरको अगाडि हामीले जवाफ दिन सक्नुपर्छ र हामीले आफ्नो जिम्मेवारीलाई हल्का साथ लिनु हुँदैन। अनि हामीले परमेश्वरको डर अनि भय मानिकन अघि बढ्नुपर्छ। हामी जवाफदेही हुनुपर्छ परमेश्वरप्रति, अनि हामी जवाफदेही हुनुपर्छ मण्डलीप्रति पनि भन्ने कुरा हामीले बुझिराखेको हुनुपर्ने रहेछ। यस कारणले गर्दाखेरि यी कुराहरू हामीले हेऱ्यौँ। अनि अघि हामीले पढेको पाठमा तपाईँहरूको ध्यान केन्द्रित गराउन चाहन्छु। त्यहाँ चाहिँ के लेखेको छ भने पावल प्रेरितले धेरै दुःख अनि कष्ट सहेका छन्। अनि त्यो दुःख कष्ट सहेकोले गर्दाखेरि पनि ती अगुवाजनहरू जुनहरूले चाहिँ प्रभुको निम्ति खटिरहेका छन् भने यो कहिलेकाहीँ उहाँहरूलाई सम्मान दिने, इज्जत दिने समय चाहिँ एउटा महत्त्वपूर्ण समय हुन जान्छ। अघि हामीले सुन्यौँ पावल प्रेरितले धेरै कष्ट अनि दुःख सहेका छन्। र त्यसको सन्दर्भ के हो भन्ने कुरो अहिले हामी विचार गर्नेछौँ। म त्यो अघिको पाठ फेरि एकपल्ट पढिदिइहाल्न पर्यो। उहाँले चाहिँ आफ्नो दुःख अनि कष्टलाई लिइकन गर्व गरेका छन्। उहाँले आफ्नो धनमा होइन, आफ्नो मानमा, इज्जतमा होइन, उहाँको पोजिसनमा, नागरिकतामा होइन। पावल प्रेरित एउटा सक्षम व्यक्ति हुनुहुन्थ्यो। सायद उहाँसित धन पनि थियो होला। हामीले त्यो टेन्ट मेकिङको कुरा गर्छौँ, त्यो कुरामा आज हामी चर्चा गर्ने छैनौँ, त्यसको अर्कै एउटा ठुलो विषय हुन जान्छ। तर पावल प्रेरित एउटा सक्षम व्यक्ति, उहाँले आफैले आफैलाई सस्टेन गर्न सक्नुहुने व्यक्ति हुनुहुन्थ्यो। तरै पनि उहाँले चाहिँ ती कुराहरूमा घमण्ड नगरेर उहाँले दुःख अनि कष्टमा घमण्ड गरे हामी बाइबलमा पाउँछौँ अनि कोरिन्थीको किताबमा हामी पाउँछौँ। र यहाँ अघि हामीले पढ्यौँ 11को 23देखि 29मा यस प्रकारले लेखिएको छ, तिनीहरू ख्रीष्टको सेवा गर्छन्। यो अरू प्रभुका सेवकहरूको बारेमा बोल्दाखेरि उहाँलाई रिस उठेको छ, उहाँलाई ईर्ष्या लागेको छ। अनि पावल प्रेरितले आफ्नो डिफेन्समा यी कुराहरू गरेको हामी पाउँछौँ र त्यसको सन्दर्भ, त्यसको प्रसङ्ग अहिले हामी हेर्नेछौँ। र अहिले त्यो उहाँले के भन्नुभएको छ भने तिनीहरू ख्रीष्टको सेवा गर्छन् भन्नुको मतलब जुनहरूले ख्रीष्टलाई प्रचार गरिरहेका छन् तर ठिक प्रकारले गरिरहेका छैनन्, उनीहरू ख्रीष्टको प्रचारमा घमण्ड गर्छन्, झुटा शिक्षकहरू अनि अर्कै ख्रीष्टलाई प्रचार गर्ने, अर्कै आत्माको प्रचार गर्ने व्यक्तिहरू, सुपर इभेन्जलिस्टहरू, त्यस्ता व्यक्तिहरूको बारेमा कुरा गर्दाखेरि उहाँले त्यो सन्दर्भमा यहाँ लेख्नु भएको छ, तिनीहरू ख्रीष्टको सेवा गर्छन्, म अझ धेरै गर्छु। अब ठाडो भाषामा भन्ने हो भने तिनीहरूले मात्रै प्रचार गर्छ, म पनि गर्छु। म पागल जस्तै बात गरिरहेको छु, तिनीहरूले भन्दा धेरै कठिन कामहरू मैले गरेको छु, म तिनीहरूभन्दा धेरैचोटि जेल भोगेको छु। मेरो पैसा रुपियाँ र मेरो ज्ञान विषयमा भनेको होइन। हामीलाई थाहा छ, एरिस्टोटल एउटा वैज्ञानिक ज्ञानी मानिस, एउटा फिलोसफर, दार्शनिक, अनि उहाँको चौथो डिसाइपल चेला गमलियलको बारेमा हामीले सुनेका छौँ। अनि गमलियलको उहाँ चाहिँ गुरु हुनुहुन्थ्यो, पावल प्रेरितको गुरु हुनुहुन्थ्यो भन्ने कुरो हामीले सुनेका छौँ इतिहासमा। र पावल प्रेरित सानोतिनो लडतरो मान्छे थिएन, तिनी धेरै पढेका, धेरै ज्ञानी मानिस थिए। अनि ज्ञानको हिसाबमा उहाँले घमण्ड गर्नुपर्ने हो भने उहाँलाई सुहाउँछ, तर धन, आफ्नो नागरिकता, ज्ञानमा उहाँले घमण्ड नगरेर उहाँले दुःख कष्टमा उहाँले घमण्ड गरिराख्नु भएको छ। मैले धेरै कुटाइ खाएको छु, धेरै पटक म झन्डै झन्डै मरेको छु। हामी पास्टर बाबुहरू कतिजनाले कुटाइ खाएका छौँ? हामी कतिजना जेल परेका छौँ? पाउल प्रेरितले जस्तै दुःख कष्ट हामीले कति सहेका छौँ? म त परेको छुइनँ, ख्रिस्टको नाममा मैले कुटाइ खाएको पनि छैन, लाञ्छना पनि सहेको छैन, र त्यो तहमा, त्यो स्तरमा मैले आफैलाई दाँच्नु सक्दै सक्दिनँ। तर पाउल प्रेरितले ती कुराहरूमा घमण्ड गरेका छन्। मैले 5 पल्ट यहुदीहरूबाट 39 कोर्रा खाएको छु, 3 पल्ट लट्ठीले कुटाइ खाएको छु, एकपल्ट त ढुङ्गाले हानेर झन्डै मारिएँ, 3 पल्ट म चढेको जहाज डुब्यो र एकपल्ट त रातभरि र भोलिपल्ट समुद्रमा बिताएँ। मैले धेरै यात्रा गरिरहेको छु। मलाई नदीहरूबाट, चोरहरूबाट र मेरा आफ्नै मानिसहरूबाट र अयहुदियाको खतरा थियो। मलाई सहरमा, निर्जन ठाउँमा र समुद्रमा खतरा थियो। म आडम्बरी भाइहरूदेखि पनि खतरामा थिएँ। मैले कठोर र अथक परिश्रम कति रात नसुती गरेको छु। म भोजन औ पानी बिनै बस्नु पर्थ्यो, धेरै जाडोमा काम्दै बस्नु पर्थ्यो अनि अरू धेरै समस्याहरू थिए। यी बाहेक पनि मण्डलीहरूको निम्ति मैले हेरचाह गर्नु पर्थ्यो। प्रत्येक दिन तिनीहरूको विषयमा चिन्ता गर्छु। कसैले कमजोर देख्दा आफूलाई कमजोर भए जस्तो लाग्थ्यो, कसैलाई कमजोर देख्दा आफैलाई कमजोर भए जस्तो लाग्थ्यो र कोही पापमा अघि सर्दा मेरो अन्तस्करण पिरोलिन्थ्यो। र यसरी गहिरोमा गइकन पावल प्रेरितले प्रभुको निम्ति दुःख कष्ट सहेका थिए। र तिनले भन्छन् कि तपाईँहरूले कहिलेकाहीँ मलाई सहायता गर्दाखेरि तपाईँको मन दुख्यो? मैले प्रभुको निम्ति कति परिश्रम गरेको छु, कति खटेको छु, यो तपाईँहरू बुझ्नुहुन्छ भनेर उहाँले सोध्नुहुन्छ। र त्यसलाई अलिकति अघिबाट, अघि मैले भन्न लागेको थिएँ, त्यसको सन्दर्भ, त्यसको प्रसङ्ग अलिकति हेर्ने हो भने पहिला दोस्रो कोरिन्थी 11को 1देखि 4मा हामीले हेऱ्यौँ भने उहाँ चाहिँ जेलस हुनुहुन्छ, परमेश्वरबाटको त्यो ईर्ष्या तिनीमाथि छ। र तिनले भन्छ कि मेरो आफ्नो मण्डलीलाई जोगाउनको निम्ति, मेरो समुदायलाई जोगाउनको निम्ति म यो कुराहरू भन्दछु। मलाई रिस उठेको छ, कारण झुटा शिक्षकहरू चारैतिर व्यापक रूपमा उनीहरूले प्रचार गरिरहेका छन् र तपाईँहरूलाई म बचाउन चाहन्छु भन्ने कुरोमा उहाँले 1देखि 4सम्ममा त्यस विषयमा उहाँले भन्नुभएको छ। ती व्यक्तिहरू जसले अर्कै ख्रिस्टबारे, अर्कै येशूबारे प्रचार गरिरहेका छन् अनि अर्कै सुसमाचार र अर्कै आत्मा बारेमा तिनीहरूले प्रचार गरिरहेका छन्, अनि यस्तो धूर्तताको विरोधमा तिनी खडा हुन चाहन्छन्। 5देखि 11मा हामीले हेऱ्यौँ भने अघि मैले भनेको जस्तै सुपर इभान्जलिस्टहरू जस्तो म होइन भनेर तिनले भनेका छन्। अनि अघि मैले भनिहालेँ, अरू मण्डलीहरूबाट मैले आर्थिक सहायता लिएँ भने तपाईँहरूको मन किन दुख्नु, तपाईँहरूको हृदय किन दुख्नु भनेर त्यहाँ लेख्यो। अरू मण्डलीहरूबाट आर्थिक सहायता लिएँ, तिमीहरूको सेवा गर्न सकौँ भनेर मैले तिनीहरूबाट पैसा लिएँ। जब म तिमीहरूसित थिएँ त्यस बेला पनि खाँचो पर्दा मैले तिमीहरू कसैलाई दुःख दिइनँ। मलाई चाहिने जति सबै मेसिडोनियाबाट आउने भाइहरूबाट नै मैले लिएँ। तिमीहरूमाथि मैले आफूलाई कुनै किसिमको भार हुन मन पराइनँ अनि कहिले भार बन्ने छैन पनि। सायद कोरिन्थीको मण्डलीसित उहाँलाई अलिकति मन दुखेको थियो, अलिकति सहायता दिँदाखेरि कतिले गनगन गरेका थिए होला र यो कुरा चाहिँ उहाँको कानमा परेपछि उहाँ अलिकति रिसाउनु भएको, मन दुखाउनु भएको जस्तो यहाँ बुझिन्छ। अनि 12देखि 15 पदमा हामीले हेऱ्यौँ भने अघि मैले भनेको जस्तै झुटा प्रेरितहरू, झुटा धोकेबाजहरू हुन्।
मानिसहरूलाई छक्क्याउन ख्रीष्टका प्रेरितहरूको भेष लगाएर हिँड्नेहरू मात्र हुन्। र यस्ता झुटा शिक्षकहरूको बारेमा उहाँलाई रिस उठेको थियो, विरोधमा उहाँले बोलेको उहाँले भन्नुभएको छ। र म जुन ख्रीष्टलाई पछ्याउँछु, जसको प्रचार गर्छु, उहाँ चाहिँ जेन्युइन हुनुहुन्छ, साँचो हुनुहुन्छ। यस कारणले गर्दा उहाँको निम्ति आफ्नो ज्यानै, उहाँको निम्ति ज्यानै पनि अर्पण गर्न म तयारी छु भन्ने विषयमा उहाँले जोड दिएको हामी पाउँछौँ। पास्टरहरूको जीवन मैले हेर्दाखेरि कस्तो लाग्यो भने त्यो धोबीको गधाको कथा जस्तो लाग्यो। तपाईँहरू कतिजनाले सुन्नुभएको छ, त्यो इसप्स फेबलमा पाइन्छ, जसलाई नेपालीमा अनि अरू भाषाहरूमा पनि अनुवाद गरिएको छ। बाबु छोराले अब पैसा चाहियो भनेर आफ्नो गधालाई चाहिँ बेच्नका निम्ति बजार लगिरहेका थिए। अनि त्यसरी लाँदै गर्दाखेरि मान्छेहरूले भनेछन्, "ए, कस्तो मूर्ख मान्छेहरू, यो गधालाई त भारी नलगाइ हुँदैन, भारी नलगाइकन गधा हिँड्दैन, एकजना चढेको भए त हुन्थ्यो, यत्रो लामो यात्रा चढेको भए त हुन्थ्यो भनेर गधा त्यसै किन हिँडाएको भनेर भनेछन्। अनि त्यो सुनेपछि बाउ छोराले सल्लाह गरेछ, हो त नि, साँच्ची नै मान्छेले यस्तो भन्दैछ गरेर बाउलाई गधामा चढाएछ। अनि बाउलाई गधामा चढाएर हिँड्दै जाँदाखेरि अलिक पर पुगेपछि मान्छेले भनेर, हेर त, उसको छोरालाई चाहिँ बिचरा हिँडाएर बाउ चाहिँ गधामा सुबिस्तासित आरामसित बसिरहेको छ, के हो यस्तो भनेर। त्यो कुरा फेरि सुनेपछि तिनले भनेछन्, हेत्तेरिका, यो भएन भनेर छोरालाई चढाएछ। छोरालाई चढाउँदाखेरि फेरि अलिकति पर पुगेपछि मान्छेले भनेर, हेत्तेरिका, बुढो मान्छेलाई चाहिँ हिँडाएर हेर त, जवान केटा चाहिँ छोरामाथि बसिरहेछ भनेर भनेछ। अन्त त्यसो गर्दाखेरि चाहिँ के भएछ, साह्रै भयो, लु दुईजना चढाउँ भनेर दुईजना चढेछ। लाँदै गर्दाखेरि मान्छेले भन्छ, थुक्क, त्यति हिँड्नु नसकेको एउटा जाबो गधामाथि तिनीहरू दुईजना चढेर कति साह्रो दुःख भनेर भनेछ। अनि बाउ छोराले फेरि त्यो सुने, बिचरा गधालाई दुःख भयो भनेर लु अब यसलाई चाहिँ बोकौँ भनेर त्यो गधालाई चाहिँ दुईजना बाउ छोराले बोकेर लगेछन्। र त्यो बोकेर बाँसमा बोकेर लाँदाखेरि चाहिँ मान्छेहरू हाँसेछन् र भन्छ, मूर्ख मान्छेहरू, गधालाई बोक्यो भनेर। र हामी अगुवाजनहरूको कहिलेकाहीँ त्यस्तै हुन्छ, कसै गर्दाखेरि पनि त्यो कुरो ठिक हुँदैन। अनि मण्डलीमा चाहिँ कस्ता प्रकारका मानिसहरू हुन्छन् भने अहिले के भन्छ अब, इन्डिभिजुअल स्पेसिफिक। अब अहिले जमाना चाहिँ कस्तो छ भन्दाखेरि, अब उहिलेको समयमा एउटा मोडल प्रभुले दिनुभएको थियो, 10 आज्ञा दिनुभएको थियो परमेश्वरले। त्यति बेलाका मानिसहरू चाहिँ एउटा आज्ञा पालन गर्ने। अनि मन्दिरमा हिजो हामीले एउटा मण्डली भवन उद्घाटन गऱ्यौँ लोलेमा, खानी भन्ने ठाउँमा, सानो सानो मण्डली, 40-50 जना अट्ने। अनि त्यहाँ बोल्दै गर्दाखेरि मैले त्यही भन्न लागिरहेको थिएँ। त्यति बेला चाहिँ मण्डली भवन केन्द्रित, सुलेमानले परमेश्वरसित भवनको निम्ति प्रार्थना गर्दाखेरि चाहिँ त्यो भवनलाई प्राथमिकता दिएर मानिसहरूले त्यो भवनपट्टि फर्केर प्रार्थना गर्दा, भवनमा आएर प्रार्थना गर्दा चाहिँ तपाईँले उहाँहरूको प्रार्थना सुन्नुहोस् भनेर तिनले बिन्ती गरेका छन् भने, अनि त्यति बेला त्यो 10 आज्ञा दिएको कुरा एउटा परमेश्वरले चाहिँ मानिसहरूलाई एउटा ठिक प्रकारले म्यानेज गर्नका निम्ति त्यस प्रकारले दिएको थियो भने अहिलेको जमाना जब नयाँ नियममा हामी हिब्रूको 10-11 पदहरूमा हामीले पढेर हेर्छौँ, परमेश्वरले चाहिँ हाम्रो हृदयभित्र नै त्यो कानुन ल चाहिँ राखिदिनु भएको छ। हाम्रो हृदयको पाटीमा उहाँले लेखिदिनु भएको छ। अनि बाचाको सन्दुकको बारेमा त्यहाँ चर्चा गरिएको कुराहरू हामी पाउँछौँ। र पवित्र आत्मा प्रभुले नै हामीलाई सिकाउनुहुन्छ कुन बाटो हिँड्ने, कुन बाटो नहिँड्ने। यसै कारणले गर्दाखेरि आत्माको परिपूर्णताको बारेमा हामी बुझ्छौँ, सुन्छौँ र यस्ता कुराहरू छन्। र मैले के भन्न चाहिरहेको छु भने, पुरानो नियममा चाहिँ अब सानो नानीहरूलाई बाहिर नजा है, आगोको छेउमा नजा, पिरो नखा भन्दाखेरि हामी भन्छौँ, बाहिर नजा, पुलिस आउँछ, भूत आउँछ भनेर हामी उहाँहरूलाई सिकाउँछौँ भने ठुलो भएपछि ती सबै कुराहरू तिनीहरूलाई सिकाइबस्न पर्दैन, आफै आफ सिक्छन्। त्यसरी नै नयाँ नियममा प्रभु येशू ख्रीष्ट पछिको जीवनमा चाहिँ प्रभु आफै हामीसित हाम्रो हृदयमा बोल्नुहुन्छ अनि कानुन ल भन्ने कुरा हामीलाई परमेश्वरले सिकाउनुहुन्छ।
र त्यो अहिले त्यो प्रकारको परिस्थितिमा, त्यो परिवेशमा अहिले हामी बाँचिरहेका छौँ। अब यही कुरालाई अर्को प्रकारले हेर्ने हो भने पहिला टेलिफोन लाइनबाट टेलिफोन पाउन धेरै गाह्रो हुन्थ्यो। अनि कति महिना एप्लिकेसन गरिसकेपछि 2 महिना 3 महिना पर्खिनु पर्थ्यो। अनि त्यसपछि त्यो पर्मिसन आउँथ्यो अनि टेलिफोन लाइन जोडिन्थ्यो। अनि घरमा टेलिफोन राख्ने मान्छे चाहिँ धनी मानिस। घरमा टेलिफोन आएपछि हामीलाई घमण्ड पनि हुन्थ्यो अनि हामीलाई खुबै रमाइलो लाग्थ्यो। त्यस बेला स्कुलहरूतिर एडमिसन लिन जाँदाखेरि मलाई थाहा छ, स्कुलमा लाइन लाग्नु पर्थ्यो, बिन्ती गर्नु पर्थ्यो। मलाई थाहा छ, डक्टर ग्राम्स होम्समा स्कुलमा एडमिसन लिन आउनेहरू सेप्टेम्बर महिनामा नै त्यहाँ नोटिस राखिएको हुन्थ्यो, एडमिसन क्लोज भयो, अब हुँदैन भनेर। तर अहिलेको जमाना हेर्नुहोस् त, अहिले त स्कुल्सहरूले एडभर्टाइज गरिराखेका छन्, हाम्रो स्कुलमा आउनुहोस् भनेर। अनि सुसमाचार प्रचार गर्ने कुरोहरू त हामीले घर घरमा गएर, बाटो बाटोमा गएर प्रचार गरिरहेका छौँ, बताइरहेका छौँ। तपाईँले रिचार्ज गर्नुहुन्छ भने कतिको रिचार्ज चाहियो, कुन कम्पनीबाट रिचार्ज गर्न चाहनुहुन्छ, 10 रुपियाँको चाहिन्छ कि होइन, 30 रुपियाँको चाहिन्छ कि या त 1000 रुपियाँ वर्षभरिको गर्न चाहनुहुन्छ, तपाईँलाई डेटा कति चाहियो, त्यो सबै कुरो छानेर तपाईँले स्पेसिफिकली यो चाहिँ चाहिन्छ भन्ने खालको मानिसले त्यो चोइस, त्यो हामीलाई चयन गर्न हामी सक्छौँ। र यस्तो जमानामा हामी छौँ जुन बेला चाहिँ हामीले मानिसहरूको, इन्डिभिजुअल मानिसहरूलाई हामीले अङ्ग्रेजीमा केटर गर्नुपर्छ भनेको जस्तो उहाँहरूको निड बेस्ड इस्युजहरूलाई हेरेर हामीले काउन्सिलिङ गर्नुपर्ने अवस्था, हाम्रो मण्डलीलाई यो प्रकारको चुनौतीहरू, च्यालेन्जेसहरू छ। र सामूहिक रूपमा हामीले कतिवटा कुराहरू गर्छौँ। हामी जुन कुरोहरू चाहिँ सबैलाई ग्रहणयोग्य छ, एक्सेप्टेबल छ, त्यो हामी गर्छौँ भने व्यक्ति विशेषको आफ्नो आफ्नो समस्या, आफ्नो आफ्नो परिवेश, आफ्नो आफ्नो ऐतिहासिक पृष्ठभूमिहरू हुन्छ, ब्याकग्राउन्डहरू हुन्छ। त्यस कारणले गर्दाखेरि त्यस प्रकारको हामीले गर्नुपर्ने हुन्छ। एउटा यो समयमा मलाई त्यो एउटा याद आयो, कसैको घरमा उहिले मैले एउटा सिरियल हेर्दाखेरि देखेको थिएँ, त्यहाँ एकजना ब्रिटिस आर्मीको मान्छेको घरमा पाहुना गएका रहेछन् कतिजना मानिसहरू। अनि त्यहाँ जाँदाखेरि त्यो घरको मान्छेले चाहिँ सिकाएको रहेछ, जब पाहुना आएपछि चिया म भन्छु, अनि चिया भनेपछि कस्तो खालको चिया खाने, हङकङको कि सिङ्गापुरको कि मलेसियाको कि भनेर सोध्नु है भनेर त्यहाँ सिकाएको रहेछ। र आफ्नो त्यो देखाउनका निम्ति तिनले त्यस प्रकारको प्रश्न गरेको। अनि त्यो मान्छे त्यहाँ गएपछि के लिनुहुन्छ, ठन्डा लिनुहुन्छ कि गरम लिनुहुन्छ? अनि गरम लिएपछि के लिनुहुन्छ, कफी लिनुहुन्छ कि चिया लिनुहुन्छ? अनि कफी लिने हो भने कहाँको तपाईँलाई, सिङ्गापुरको कि मलेसियाको कि हङकङको कि ब्रिटेनको भनेर सोध्नु पर्ने। अब चिया खाँदाखेरि अहिलेको जमाना हामी त्यस्तै छ होइन, हामीले चिया माग्दाखेरि तपाईँलाई कस्तो चिया चाहियो भन्दाखेरि कालो चिया चाहियो, नुनसित कि नुन बिनाको भनेर सोध्छन् होइन। अब तपाईँलाई तेमी टी चाहियो कि दार्जिलिङ टी चाहियो कि फर्स्ट फ्लस चाहियो कि, चिया खाने हो भने दुधसितको कि दुध बिनाको कि। र यो प्रकारको जमानामा हामी बाँचिरहेका छौँ। यस कारणले गर्दाखेरि मण्डलीमा पनि त्यस्तै हो, मानिसहरूको आफ्नो आफ्नो विभिन्न प्रकारको एक्सपेक्टेसन्सहरू हुन्छ। अनि त्यो सबैतिर पुग्न, सबैलाई खुसी पार्न चाहिँ धेरै गाह्रो कुरो छ। अनि कतिजना पास्टरहरूले त्यही कोसिस गरिरहेका हुन्छन्, सबैलाई खुसी पार्न, सबैजना मसित चाहिँ कोही पनि नराम्रो नहोस् भन्ने धारणा लिएर धेरै परिश्रम गर्छन्, मण्डलीकोहरूलाई सुखी खुसी राखौँ भनेर परिश्रम गर्छन्। तर मैले हालैमा चाहिँ सिकेको कुरा चाहिँ के हो भन्दाखेरि मण्डलीलाई अथवा मानिस जातिलाई खुसी पारेर कहिले पनि त्यो सक्ने कुरा होइन रहेछ। कोही न कोही त रिसाइ नै राखेको हुन्छ, कोही न कोही कहीँ न कहीँ मन दुखाइ नै रहेको हुन्छ, कहीँ न कहीँ केही नपुगी नै राखेको हुन्छ। र ती सबै कुराहरूलाई पास्टर बाबुले या त मण्डलीको अगुवाजनहरूले, अब एल्डर बाबुहरूलाई पनि यस कुरोको अनुभव छ, यो गर्नु धेरै गाह्रो छ। यस कारणले गर्दाखेरि प्रार्थना गर्ने, प्रभुसित अगुवाई माग्ने, अघि बढ्ने अनि परमेश्वरले हामीलाई जुन चाहिँ दर्शन दिनुहुन्छ त्यस अनुसार नै हामी चढ्ने, चल्ने, हाम्रो आफ्नो विवेकलाई ठिक राख्न पर्यो।
अनि प्रभुको आज्ञा पालन। यस कारणले गर्दाखेरि नै मण्डलीले पास्टर बाबुको निम्ति प्रार्थना गर्नु अत्यन्तै जरुरी हुँदछ। र यो पास्टरी काम चाहिँ कसैले भनेको जस्तो एउटा, अच्छा, म त्यो कुराहरू धेरै लामो हुने रहेछ र त्यो कुराहरू म गर्न चाहन्न। हामीले बुझ्यौँ कि पास्टरी काम चाहिँ गाह्रो छ। हुन त अब पास्टरी काम गाह्रो छ भनेदेखि अरू काम सजिलो भन्ने होइन है। म आफै पनि मेरो पृष्ठभूमि तपाईँहरूलाई थाहा छ कि ए पास्टरकै काम मात्रै साह्रो हुन्छ, हाम्रो काम साह्रो हुँदैन, अफिसमा साह्रो हुँदैन, पोलिटिसियनको काम साह्रो हुँदैन भन्ने खालको प्रश्न उठ्छ। आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो प्रकारको चुनौतीहरू छन् र त्यो चुनौतीहरूको हामीले सामना गर्दै आएका हौँ। तर अब आज भने पास्टर बाबुहरूको विषयमा चर्चा गर्नु परेको हुनाले यी कुराहरूको जिक्र आज हामीले गरिरहेका छौँ र त्यस्ता खालका कुराहरू रहेछन्। र अब एक दुईवटा कुराहरू हामी सरस्वती हामी हेर्नेछौँ। हुन त पास्टर बाबुको या त अगुवाजनहरूको बारेमा, व्यक्ति विशेषको बारेमा अनि उहाँहरूले फेस गर्नुपर्ने, सामना गर्नुपर्ने चुनौतीहरू धेरै धेरै छन् र यसलाई विश्लेषण गरेर समय धेरै नै लाग्छ अनि हामीलाई त्यो कुराहरू थाहा छन्। तर एक दुईवटा बुँदाहरू मात्र आज हामी विशेष गरिकन हेर्नेछौँ। यो चाहिँ मण्डलीलाई हामी प्रत्येक वर्ष नै अवगत गराउँछौँ ताकि यी कुराहरूको सम्झना हामीसित रहोस्। एकपल्ट मैले धेरै प्रभुको वचन तयार गरेर चर्चमा बोल्न गएको थिएँ, तर त्यो दिन यति थुप्रै एक्टिभिटिजहरू भयो, कार्यक्रम ज्यादा भएकोले गर्दाखेरि मैले 10 मिनट मात्र बोल्ने मौका पाएँ र 10 मिनटभित्रमा मैले तयारी गरेको पाठ चाहिँ अब त्यसको सिनोप्सिस, त्यसको सारांश चाहिँ मैले त्यहाँ दिनु पर्दाखेरि धेरैले बुझेनन्। अनि नबुझ्दाखेरि त्यो चर्च सकिएपछि बाहिर आएपछि एकजना एल्डर बाबुले के भन्नुभयो भन्दाखेरि सिधै सोझै मलाई चार्ज गरेर भन्नुभयो, "पास्टर बाबु, तपाईँले के बोल्नु भएको आज?" भनेर भन्नुभयो। "मैले त तपाईँबाट त धेरै ठुलो कुरोको आशा गरेको थिएँ। आज इस्टरको दिन थियो, अनि के बोल्नु भएको तपाईँले?" भनेर मलाई सिधै चार्ज गर्नुभयो। अनि मैले सुने, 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 अनि आखिरमा मैले तिनसित तर्क गर्नु मलाई कर लाग्यो। र क्रिटिसिजमको कुराहरू आउँदाखेरि मैले यस्तो पनि भन्थेँ, हेर्नुहोस् है, तपाईँहरूलाई मैले बोलेको विषयमा कतिवटा कुरा मन पर्दैन र सुझावहरू दिन चाहनुहुन्छ भने तपाईँहरू खुला रूपमा मसित आएर बातचित गर्नुहोस् भनेर मैले भनेँ। अब भर्खर भर्खर पास्टर भएको, आफ्नो त्यो एउटा उत्तेजना पनि थियो, अनि मैले बोलेको चाहिँ सबैले मन पराउँछ होला जस्तो मलाई लाग्थ्यो र मान्छेले पोजिटिभ फिडब्याक नै दिन्छ होला भनेर मैले सोचेको थिएँ। तर 10वटा फिडब्याकमा चाहिँ सातवटा चाहिँ नेगेटिभ, तीनवटा चाहिँ पोजिटिभ। अनि त्यस्तै प्रकारले घरिघरि क्रिटिसिजमहरू ज्यादा आउँदाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि, अब अहिले मैले बोल्दै गर्दाखेरि पनि कतिवटा कुराहरू तपाईँहरूलाई मन परेको छैन होला है। अनि राम्रो लागेको कुराहरू पनि तपाईँसित छ, नराम्रो लागेको कुराहरू पनि तपाईँसित छ। तर मलाई फिडब्याक दिँदाखेरि नेगेटिभ फिडब्याक मात्रै मलाई ज्यादा भयो भने ममा त्यो एउटा ह्रास, ममा एक प्रकारको नैराश्यपना भन्ने कुरो आउँदो रहेछ। यस कारणले गर्दाखेरि तपाईँले पास्टर बाबुहरूलाई फिडब्याक दिँदाखेरि पोजिटिभ पनि दिनुहोस्, नेगेटिभ पनि दिनुहोस्। यो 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 कुराहरू मलाई मन पर्यो, यो यो कुराहरूले मेरो जीवनमा प्रभाव पारेको छ, अनि तपाईँले त्यो त्यो दिन यो यो वचन, कहिलेकाहीँ त्यस्तो खालको कुराहरू हामी सुन्छौँ, त्यो दिन तपाईँले वचन बाँड्नु भएको थियो, त्यसले मेरो जीवनमा धेरै ठुलो प्रभाव पारेको छ, अनि प्रभुबाट मैले धेरै आशिष प्राप्त गरेको छु। अनि यस्ताहरू मण्डलीमा हुन्छन् जोनहरूलाई त्यो अनुभव छ, तर कतिजनाले बताउँदैनन्, पास्टर बाबुहरूलाई भन्दैनन्। उहाँले आशिष प्राप्त गर्नुभएको छ, तर उहाँले मनैमा राखेका हुन्छन्। त म चाहिँ के सल्लाह दिन्छु भने ती कुराहरू गएर चाहिँ पास्टर बाबु मात्र होइन, एल्डर बाबु, अगुवाजन, प्रभुका जनहरूलाई गएर तपाईँले यो वचन बाँड्नु भएको थियो, यसले मैले यो प्रोत्साहन पाएँ र मेरो जीवनमा यस्तो कुरोहरूको आशिषको अनुभव गरेको छु भनेर तपाईँले यो पोजिटिभ फिडब्याक दिन सक्नुभयो भने त्यस व्यक्तिलाई धेरै प्रोत्साहन मिल्न जान्छ। र प्राय पोजिटिभ भन्दाखेरि नेगेटिभ फिडब्याक ज्यादा भयो भने धेरै निरुत्साहित हुँदो रहेछ र यस्ता खालका कुराहरू हुन्छन्। अनि कतिवटा कुराहरू चाहिँ डक्ट्रिनल इस्युजहरू, सैद्धान्तिक कुराहरू छन्, अनि त्यसमा दुई मत हुन सक्छ, त्यस विषयमा चर्चा हुन्छ भने कतिवटा प्राय प्राय मण्डलीमा चाहिँ ससाना कुराहरूलाई लिएर चर्चा ज्यादा भएको कुरा हामी पाउँछौँ। जुन कुरो चाहिँ नगण्य कुराहरू छन्, मसिना मसिना कुराहरू छन्, अनि त्यस्ता कुराहरूलाई लिएर धेरै ठुलो ठुलो चर्चा भएको कुरा पाउँछौँ। अनि यस्ता खालका कुराहरूको सामना पास्टर बाबुले गर्दाखेरि उहाँहरू निरुत्साहित हुने त्यो एउटा सम्भावना त्यहाँ देखिन्छ। पास्टर बाबुहरूको परिवारको समस्या त हामीले बुझिरहेका छौँ। मण्डलीलाई हेर्न पर्ने हुनाले मण्डलीको एक्सपेक्टेसन ज्यादा भएकोले गर्दाखेरि उहाँहरूले आफ्नो परिवारको कतिवटा मागहरू पुरा गर्न सक्दैनन्। अनि त्यसो हुँदाखेरि एक प्रकारको उहाँहरूमा दबाव परि नै राखेको हुन्छ। चर्चको सदस्यहरूको दबाव छ भने एकतिर, अर्कोतिर आफ्नो परिवारको सदस्यहरूको दबाव परिराखेको हुन्छ। अनि अर्को चाहिँ यहाँ एउटा राम्रो लेखिएको रहेछ, ग्लास हाउस सिन्ड्रोम। के भनेको यो ग्लास हाउस सिन्ड्रोम भनेको भन्दाखेरि चाहिँ म चाहिँ ग्लास हाउसमा बसिरहेको छु, मलाई चाहिँ सबैले हेरिराखेको छ, सबै कुरा ट्रान्सप्यारेन्ट छन्। अनि यस कारणले गर्दाखेरि मैले बोल्दाखेरि पनि होसियारी साथ बोल्न पर्यो, हेर्दा बस्दा सबै कुरो होसियारी साथ मैले गर्न पर्यो, कसैको मन दुखाउनु भएन। अनि यस्तो खालको कुरोले गर्दाखेरि चाहिँ नचाहिँदो दबाव कहिलेकाहीँ परेर मैले त्यस्तो खालको पास्टरको परिवारहरू देखेको छु। अनि उनीहरू ज्यादै सेन्सिटिभ, संवेदनशील, हाइपर सेन्सिटिभ, मसिनो मसिनो कुरामा पनि जहिले पनि डिफेन्सिभ नै भइरहेको। वास्तवमा त्यो हुँदैन। सबैले मलाई हेरिरहेको छ, मेरो उठाइ बसाइ चालचलन सबै कुरो मान्छेले हेरिरहेको छ भन्ने कुरा एउटा धारणा त्यो भएकोले गर्दाखेरि जहिले पनि त्यो एउटा आर्टिफिसियल प्रकारको लाइफ जिनुपर्ने बाध्यता त्यहाँ त्यस्तो हुँदो रहेछ। यस कारणले गर्दाखेरि त्यो चाहिँ वास्तवमा सत्य हुँदैन रहेछ। हाम्रो आफ्नो आफ्नो समस्या छ, अरूको समस्या हामी किन याद गरी बस्छौँ र, होइन? कस्तो लाग्छ तपाईँहरूलाई? हामी सम्झन्छौँ मैले लगाएको आज लुगालाई दिएर के भन्यो, ला मेरो यो लुगामा त यहाँ दाग लागेको रहेछ, मान्छेले के भन्यो होला भन्ने खालको कुरा हामी सम्झाउँछौँ। तर त्यो हेर्ने मान्छेको आफ्नै समस्या छ भन्ने कुरो हामी विचार गर्दैनौँ। त्यस कारणले गर्दा के साह्रै हदभन्दा ज्यादा संवेदनशील हुनु पनि ठिक होइन रहेछ। अनि पास्टरहरूलाई अलिकति गाह्रो हुन्छ। अनि कतिवटा पास्टरका परिवारहरूलाई यस कुरोले धेरै सताइराखेका हुन्छन्। र यो एउटा कुरो छ भने अनि पास्टर बाबुहरूलाई पनि इमोसनल हाई एन्ड लोज, उहाँहरूलाई पनि धेरै आवेशमा कहिलेकाहीँ कहिले रिस उठ्छ, तर पास्टर बाबु जहिले पनि हाँसी नै बस्नु पर्यो। पास्टर बाबुलाई मनभित्र रिस उठिरहेको हुन्छ, तर रिस देखाउन सक्दैनन् तिनले। अरूले सक्छन्, तर पास्टर बाबुले गर्न भएन। हिजो अस्ति एकजना व्यक्तिले मलाई भन्दै थियो, अब तपाईँ यस्तो प्रकारले कराउनु भयो। वास्तवमा म जोक गरेर भन्दै थिएँ फोनमा। फोनमा धेरै मिसअन्डरस्ट्यान्डिङ्सहरू हुन्छ, अनि जोक गरेको पनि कहिलेकाहीँ फोन मान्छेको अनुहार एक्सप्रेसन देख्नु नपाउँदाखेरि भुल बुझाबुझ हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ। तपाईँ यस्तो प्रकारले मसित फोनमा बोल्नुभयो कि म त तपाईँ डाइरेक्टर बोलेको जस्तो लाग्यो, राइट रेभरेन्ड बोलेको जस्तो लाग्यो, म त त्यसपछि बोल्नै सकिनँ भनेर मसित मन दुखाउनु भयो। अलिकति जोडले बोल्दाखेरि पनि, जोक गरेर बोल्दाखेरि पनि, ठट्टामा बोल्दाखेरि पनि त्यो भुल बुझाबुझ हुन सक्छ। अनि यस्ता खालको कुराहरू। अनि पास्टर बाबु अब त्यस कारणले गर्दाखेरि रिसै उठ्यो भने रिस देखाउनु मिलेन, लुकाएर हिँड्न पर्यो, थुप्रै कुराहरू पचाउन सक्नु पर्यो। अनि त्यो चाहिँ कहाँ पोखाउने? कतिले अफिसमा, अफिसको टेन्सन घरमा आएर स्वास्नीलाई पोखायो, अनि स्वास्नीले छोराछोरीलाई पोखायो, छोराछोरीले कुकुर बिरालोलाई पोखायो भन्ने खालको कुरा पनि हामीले देखेका छौँ, सुनेका छौँ। त्यस्तो खालको कुराहरू हुन्छ र हामीले त्यस विषयहरूमा पनि मण्डलीले ध्यान दिनुपर्ने हुँदो रहेछ। हामीले सुनेका छौँ कति धेरै दुःख लाग्दो कुरो, पास्टर बाबुहरूले सुसाइड गरेका कुराहरू विदेशतिर, प्रभुका जन, अगुवा जन, जुनहरूले चाहिँ मण्डलीलाई नेतृत्व दिन पर्ने ती व्यक्तिहरूले सुसाइड गरेका कुराहरू पनि हामीले सुनेका छौँ। र उनीहरू पनि मानिसहरू नै हुन्, उनीहरू पनि साधारण व्यक्तिहरू नै हुन् भन्ने खालको कुरो हामी बुझ्न पर्दछ। बर्नआउट, एक अति नै ज्यादा चाप परेकोले गर्दाखेरि यता पनि नाइ भन्नु नसक्ने, उता पनि नाइ भन्नु नसक्ने, अनि कामको चाप, इमोसनल प्रेसर अनि विभिन्न प्रकारको टेन्सनहरूले गर्दाखेरि केही पनि गर्नु मन नलाग्ने अवस्थामा कहिले काहीँ पुग्दो रहेछ पास्टर। अब म केही पनि गर्दिनँ, लु जेसुकै होस् म छोडिदिन्छु। अहिले अब हाम्रो ठाडो भाषामा, यहाँको भाषामा म डाङडुङ छोडिदिन्छु भने जस्तो त्यो खालको धारणा कहिलेकाहीँ आउँदो रहेछ। मानिस त हो र यस प्रकारको भावनाहरू पनि उहाँहरूमा आउँदो रहेछ। अनि कतिजना पास्टर चाहिँ साह्रै ज्यादा, हदभन्दा ज्यादा काम गर्नेहरू हुन्छन्, अति नै ज्यादा काम गर्ने हुन्छन् भने कतिजना पास्टरहरू चाहिँ अल्छे पास्टरहरू पनि हुन्छन्। कतिजना पास्टरहरू धेरै समय आफ्नै मोज मजामा बिताइरहने पास्टरहरू हुन्छन् भने मैले तपाईँहरू कसैलाई भनेको छैन है, मैले काउन्सिलको पास्टरहरू कसैलाई मनमा राखेर भनेको छुइनँ, यो नबुझ्नुहोस् है यस प्रकारको कुरो है। अहिले त अब यो रेकर्ड हुँदो रहेछ, यो जोसुवा दाजुले नै रेकर्ड गर्नु हुँदैछ जस्तो मलाई लाग्यो, उहाँको हब भएकोले गर्दाखेरि है। मैले अघि भनिहालेँ, ठट्टा गरेर म बोलिरहेको छु। धेरैजना मानिसहरू खट्ने हुन्छन्, काम गर्ने हुन्छन्, कतिजना चाहिँ ज्यादै काम गर्ने छन् भने कतिजना चाहिँ सुख विलासमा आफ्नो समय बिताउनेहरू पनि हुन्छन्। र यो कुराहरू हामीले चिन्न सक्छौँ, बुझ्न सक्छौँ। र यस्ता कुराहरूमा यस कारणले गर्दाखेरि नचाहिँदो चापमा परेर यो जतिजनाले चाप, यो जुन चाहिँ स्ट्रेस लिने, टेन्सन लिने खालको हाम्रो प्रवृत्ति हुन्छ, त्यो चाहिँ कहिले पनि सकिँदैन रहेछ। यदि हामीले परमेश्वर कहाँ अघि गएर हाम्रो सारा भारहरू चाहिँ परमेश्वरलाई चढाउन सिकेका छैनौँ, यो चाहिँ मै गर्छु, मैले नै यसको काम सिध्याउनु पर्छ, मैले नै सुधार्नुपर्छ, म बिना हुँदैन भनेर हामीले सोचेर काम गर्छौँ भने चाहिँ त्यो कहिले पनि सकिँदैन। तर यदि हामीले परमेश्वर प्रभुको हातमा यी कुराहरू दिएर, प्रभुले भन्नुभएको छ, बेसरी मेहनत गर्ने र बोझले दबिएकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भनेर प्रभुले भन्नुभएको छ। उहाँले जुवा सेयर गर्न चाहनुहुन्छ, सबै काम उहाँले गरिदिन चाहनुहुन्छ र उहाँलाई यो कुरा चाहिँ समर्पण गरेर हामीले एउटा रेस्टको जीवन, एउटा विश्रामको जीवन जिउन सिक्यौँ भने चाहिँ एउटा आशिषित जीवन हुन सक्दो रहेछ। अनि शरीरका अभिलाषाका कुराहरू पनि छन्। अब यो विषयमा म धेरै बोल्न चाहन्न, बताउन चाहन्न। विभिन्न अगुवाजनहरूलाई यस प्रकारका कुराहरूले सताइराखेका हुन्छन्। मानिस मात्र हौँ, शरीरमा छौँ र समय समयमा शैतानले विभिन्न क्षेत्रबाट हामीलाई आक्रमण गर्दछ। त्यस कारणले पास्टर बाबुले, विशेष गरिकन जवान पास्टर बाबुहरूलाई यस्ता खालका कुरा, शरीरका अभिलाषाहरू, आँखाका अभिलाषाका कुराहरूले आक्रमण गर्ने कुरो घरिघरि आइबस्दछ। यस कारणले गर्दाखेरि उहाँहरूको कन्सियन्स क्लियर हुँदैन, उहाँहरूको विवेक ठिक हुँदैन। अनि यस्ता कुराहरूले पनि मिनिस्ट्रीमा धेरै बाधा पुर्याउँदछन्। अघि मैले पैसा रुपियाँको घटी कमी र खाँचोको विषयमा त मैले चर्चा गरिहालेँ। अनि पास्टर बाबुहरूले उनीहरूले आफ्नो समयलाई पनि व्यवस्थित गर्न सक्नुहुन्न कहिलेकाहीँ। अब जतै पनि यस भन्नै पर्यो, नाइ भन्ने। मलाई एउटा थाहा छ, एकजना पास्टर बाबुले जहिले पनि, एकजना अन्य मण्डलीको पास्टर बाबु, उहाँको म्यारेज लाइसेन्स थिएन, अनि उहाँले एकजना पास्टर बाबु कहाँ आएर जहिले पनि उहाँको मण्डलीमा विवाह हुँदाखेरि उहाँले बिन्ती गर्नुहुन्थ्यो। अनि खुसी साथ त्यो धेरै वर्षसम्म चलेर गयो। तर एकपल्ट मलाई थाहा छ, त्यो पास्टर बाबुले भ्याउन भएन, जससित लाइसेन्स थियो उहाँले भ्याउन भएन। अनि नभ्याउँदाखेरि चाहिँ त्यो नभ्याएको कारणले गर्दाखेरि त्यसपछिको सबै अरू त्यसपछि आउने उहाँको मण्डलीमा हुने विवाहका कार्यक्रमहरू चाहिँ अर्को पास्टरलाई तिनले दिए। उनको मन दुख्यो, सधैँ सहायता गरिराखेको मान्छे अब आज मलाई नाइ भन्यो भनेर तिनको मन दुख्यो। यस कारणले गर्दाखेरि पास्टर बाबुले नाइ भन्नु पनि धेरै गाह्रो हुन्छ। होसियारी साथ, धेरै चलाकीको साथमा नाइ भन्न पनि सक्नुपर्ने हुँदो रहेछ। मलाई थाहा छ एकजना, अच्छा ठिकै छ, त्यो कुरा हामी पछिबाट हेर्नेछौँ। र अब म सकिन लाग्यो। र आफ्नो समयलाई व्यवस्थित गर्न पनि पास्टर बाबुलाई गाह्रो पर्ने रहेछ। अनि यस कुरालाई पनि मण्डलीले बुझिदिन पर्छ। र म केही बुँदाहरू म तपाईँहरूको समक्षमा राख्न चाहन्छु। यदि तपाईँहरूले पास्टर बाबुहरूलाई सहायता गर्न चाहनुहुन्छ भने यो कतिवटा बुँदाहरू म तपाईँहरूको समक्षमा आज राख्न चाहन्छु एज अ पास्टर। त्यसबाहेक अरू पनि धेरै धेरै कुराहरू हुन सक्छन्, त्यो तपाईँहरूले विचार गरेर गर्न सक्नुहुन्छ। तर एक दुईवटा कुराहरू हामी यहाँ हेर्न सक्छौँ। कसरी अब पास्टरले यो भन्नको अगाडि एउटा पास्टर र पोलिटिसियन अघि मैले भन्न भुलेछु। कतिजना पास्टरहरू चाहिँ पोलिटिसियन जस्तै, राजनीतिज्ञहरू जस्तै अरूलाई खुसी पार्नमा दौडिराखेका हुन्छन् अनि धेरै मानिसहरूको कुरा सुन्छन् अनि सबैलाई खुसी पार्ने हुँदाखेरि कसैलाई पनि खुसी पार्न सक्नुहुन्न। एकजना वारेन बफे भन्ने मान्छे, बफेट, एउटा संसारको एउटा खुबै धनी मानिस, सक्सेसफुल मान्छे, तिनले भनेका छन्, "If you want to please everybody," यदि तपाईँले सबैलाई खुसी तुल्याउन चाहनुहुन्छ भने "sell ice cream" भनेर लेख्नु भएको रहेछ। आइसक्रिम बेच्नु अरे सबैलाई खुसी पार्नु हो भने चाहिँ पास्टरी काम नगर्नु या त अरू काम नगर्नु, त्यो सम्भव छैन। त्यसरी नै कतिजना पास्टरहरू चाहिँ पोलिटिकल लिडर्सहरू जस्तो अरूलाई खुसी पार्नमा उनीहरू धेरै कोसिस गर्छन्, तर त्यो सम्भव छैन। पास्टर बाबु चाहिँ प्रभुले, परमेश्वरले नियुक्त गर्नुभएको मण्डलीका अगुवाजन भएकोले गर्दाखेरि परमेश्वरबाट पाएको दर्शन, भिजन, वचन, सन्देश चाहिँ मण्डलीलाई पास्टर बाबुले दिन सक्नुपर्ने हुन्छ। कहिलेकाहीँ तितो हुन्छ ती वचनहरू, खर्रो हुन्छ। कहिलेकाहीँ त्यो साधारण रूपमा दिन सकिन्छ भने कहिलेकाहीँ बाइबलमा भनिएको छ, पावल प्रेरितले भने जस्तो अब अलिकति सलिड फुड खाने गर, सधैँभरि दुध र भात खाने मात्रै होइन, नानीहरू जस्तो होइन, अब अलिकति सलिड फुड खाने गर। गर्दाखेरि कतिपय अलिकति एडभान्स्ड, अलिकति गहिरो कुराहरू, अलिकति गाह्रो कुराहरू पनि कहिलेकाहीँ पास्टर बाबुले प्रचार गर्नुपर्छ। अनि त्यो प्रचार गर्दाखेरि चाहिँ मानिसहरू रिसाउँछन्, कतिले बुझ्दैनन्। तर मण्डलीलाई त्यो तहदेखि माथिल्लो बिस्तारै एजुकेट गर्ने काम, सिकाउने काम चाहिँ पास्टरले गर्नुपर्छ। अनि टफ कुराहरू, गाह्रो कुराहरू, डिफिकल्ट कुराहरू पनि कहिलेकाहीँ पास्टर बाबुले मण्डलीलाई बताउनुपर्छ, सिकाउनु पर्ने हुन्छ। र पोलिटिसियन र पास्टरको बिचमा त्यो एउटा मैले हेर्दाखेरि चाहिँ, त्यसो गर्दाखेरि पास्टर बाबु कहिलेकाहीँ नराम्रो हुन जान्छन्। भन्नै पर्छ, नभनी हुँदैन। अनि त्यो भन्दाखेरि हुन त भन्ने तरिका छ एउटा, त्यसलाई सुगर कोट गरेर पनि भन्न सकिन्छ। औषधि, तितो औषधिलाई के अरे गुलियो पारेर खुवाउन पनि सकिन्छ। त्यो व्यक्ति विशेषको त्यसको कलामाथि भर पर्छ। तर हामीले दिन पर्ने कुरा छ भने, दबाई चाहिँ हामीले दिनुपर्छ भने हामीले दिनुपर्छ। यस कारणले यो च्यालेन्जेसहरू पास्टर बाबुसित छन्। र हेर्नुहोस्, तपाईँले कसरी पास्टर बाबुलाई सहायता गर्न सक्नुहुन्छ? हाम्रो पास्टर बाबु HD Subba, Reverend HD Subba, अनि विशेष हामी नेपाली भन्दाखेरि पनि अब लेप्चा जातिमा चाहिँ त्यस्तो हुँदो रहेछ, अलिकति अनुहार हेर्दाखेरि नै रिस उठ्दो रिस उठ्दो, घमण्डी घमण्डी। मलाई त धेरैले भनेका छन् कि तपाईँलाई त म त साह्रै घमण्डी मान्छे भनेर म सम्झन्थेँ। त्यस कारणले गर्दाखेरि पास्टर HD सुब्बालाई कसैले पनि सल्लाह दिने, प्राय धेरैले सल्लाह दिन आँट गरेनन्। रिसाउँछ होला। हामीलाई भन्दाखेरि पनि यसो अनुहार हेरेर रिसाएको जस्तो छ, अब मैले यो कुरा भन्यो भने झन् रिसाउँछ होला, यस कारणले यो व्यक्तिलाई सुझाव दिन्न म भन्ने खालको त्यो धारणा लिएर बस्नु भएन। मिठो मुखले तपाईँहरूले talk to him, pastor बाबुसित बातचित गर्नुहोस्, कम्युनिकेसन तपाईँले इस्टाब्लिस गर्नुहोस्। अनि अघि मैले भनेको जस्तो एप्रिसिएट गर्नुहोस् पास्टर बाबुहरूलाई। एकपल्ट जोसुवा दाजुले खुबै सुन्दर वचन उहाँले दिनुभएको थियो, एउटा जुम मार्फत नै दिनुभएको जस्तो मलाई लाग्छ। मैले उहाँलाई धन्यवाद पनि दिएँ, विशेष धन्यवाद पनि मैले दिएँ। र पास्टर बाबुहरूलाई तपाईँले यदि सहायता गर्न चाहनुहुन्छ भने तपाईँहरूले अप्रिसिएट गर्नुहोस् पास्टर। अघि मैले सुरुमै भनेको कुरा, अप्रिसिएट गर्नुहोस्। अनि क्रिटिसिजमलाई पनि गर्ने, क्रिटिसिजम गर्नै पर्छ, बताउनै पर्छ भने त्यसलाई ठिक प्रकारले तपाईँले बताउन सक्नुहुन्छ, पोजिटिभ अनि नेगेटिभ। र पास्टर बाबुलाई अप्रिसिएट गर्दाखेरि साह्रै पनि नगर्नुहोस् है। कतिजनाले चाहिँ मैले देखेको छु, साह्रै चिप्लो लागेको जस्तो पनि मलाई लाग्छ। कालोलाई सेतो, सेतो, सेतोलाई कालो भनेको जस्तै पास्टर बाबुलाई खुसी पार्नको निम्ति त्यस्तो प्रकारको अनि ओभर अनड्यु भन्ने कुरा गर्छौँ, चाहिँदोभन्दा ज्यादा अप्रिसिएट नगर्नुहोस्। जति जुन हदसम्म ठिक छ त्यो तपाईँले अप्रिसिएट गर्न सक्नुहुन्छ। यो मेरो आफ्नो जीवनको अनुभव हो।
अनि डिफिकेसन भन्ने बारेमा एकपल्ट पास्टर सुदान तिङबो लेप्चाले कालिम्पोङमा सेयर गर्नुभएको कुरा मलाई थाहा छ। हद भन्दाखेरि ज्यादा तपाईँहरूले पास्टर बाबुहरूलाई नउचाल्नुहोस्। परमेश्वरका जनहरू हुन्, अगुवाहरू हुन्, उहाँलाई चाहिँदो इज्जत सम्मान दिनुपर्छ, तर चाहिँदो भन्दा ज्यादा इज्जत सम्मान दिनु हुँदैन जस्तो मलाई लाग्छ। त्यो परमेश्वरको स्थानमा राख्नु हुँदैन। अनि त्यसो गर्नाले कतिजनाको चाहिँ बानी बिग्रदो रहेछ। उनीहरूले जहिले पनि त्यस्तै कुरोहरूको आशा गरिराखेको हुन्छ। र पास्टर बाबुहरूको बानी बिगार्ने पनि मण्डलीकाहरू नै हुन्छन् कहिलेकाहीँ। चाहिँदो भन्दा ज्यादा उनीहरूलाई त्यो दिएको सम्मान त्यो ठिक हुँदैन, त्यसले राम्रो भन्दाखेरि पनि नराम्रो काम ज्यादा गर्छ कि जस्तो मलाई लाग्छ। कन्स्टेन्ट कम्युनिकेसन, इन्फर्मेसन दिने कुराहरू, दिनरात बातचित गर्ने कुराहरू, अप्ठ्यारो नमानिकन पास्टर बाबुसित तपाईँ बोल्नुहोस्, कम्युनिकेट तपाईँ गरि नै बस्नुहोस्। उहाँहरूको हुन त समय हुँदैन, कतिजना चाहिँ फोनमा व्यस्त भइराखेको बेलामा फोनमा लामो कुरा गर्ने उनीहरूले इच्छा गर्दछन्, त्यस्तो होइन। उहाँहरू व्यस्त हुनुहुन्छ र चाहिँदो कुरा तपाईँले गर्नुहोस्। अघि मैले भनिहालेँ, करेक्सन गर्नु छ भने बिस्तारै जेन्टली, उहाँहरू पनि मानिसहरू हुनुहुन्छ, चापमा परिरहेको हुन्छ, प्रेसरमा परिरहेको हुन्छ, टेन्सनमा परिरहेको हुन्छ। त्यसमा गएर तपाईँले उल्टो कुरो गरिदिँदाखेरि अझ उहाँलाई त्यसले राम्रो भन्दाखेरि नराम्रो काम उहाँको जीवनमा हुनसक्छ। यस कारणले गर्दाखेरि यस विषयमा तपाईँले विचार गर्नुहोस्। अघि मैले भनिहालेँ, चाहिँदो इज्जत सम्मान दिनुहोस्। अनि यदि जरुरत पर्यो भने त्यस्तै व्यक्तिहरूलाई तपाईँले, सम्पन्न व्यक्तिहरूलाई होइन, तर जुन पास्टरहरूलाई पैसा रुपियाँको जरुरत छ, त्यो तपाईँहरूले बेला बेलामा तपाईँले सहायता गर्न सकेको सानो सानो भन्दा सानो तपाईँको सहायताले पनि धेरै ठुलो उहाँलाई एन्करेजमेन्ट मिल्न सक्छ। मेरो एउटा सानो अनुभव तपाईँलाई भन्न चाहन्छु। जब म पास्टर भएँ, अनि पास्टर भइसकेपछि मानिसहरूले कहिलेकाहीँ विवाहबारीमा जाँदाखेरि, बोल्न जाँदाखेरि, मरौ परौमा जाँदाखेरि पैसा दिने गर्दो रहेछ। अनि मैले सुरु सुरुमा मलाई पर्दैन, चाहिँदैन, मलाई अप्ठ्यारो लागेर पर्दैन, चाहिँदैन भनेर मैले उहाँहरूको त्यो पैसा फर्काइदिएँ। पछिबाट मैले के थाहा पाएँ भन्दाखेरि उहाँ एउटा त उहाँले त्यो एउटा भक्ति इज्जत साथ दिएको कुरोलाई मैले इन्कार गर्दाखेरि अलिकति बेइज्जत महसुस गरेको जस्तो पनि त्यहाँ मैले अनुभव गरेँ। अनि अर्को चाहिँ वास्ता नगरेको जस्तो, आफै घमण्डी भएको जस्तो हुँदो रहेछ। अनि त्यो विचारले मैले पछिबाट उहाँले दिनुभएको दानहरू म सबै सहर्ष स्वीकार गर्न थालेँ। तर कस्तो हुँदो रहेछ भन्दाखेरि पास्टर बाबुहरूको पनि धेरै खर्च हुँदो रहेछ नि त। विवाहबारी, मरौ परौ अनि अरू अन्य कुराहरूमा उहाँहरू जाँदाखेरि उहाँहरूकोबाट धेरै खर्च हुँदो रहेछ। र यस कारणले गर्दाखेरि तपाईँहरूबाट पाएको अनुदान यताबाट थापेको कुरा अरू ठाउँमा उहाँले दिन सक्नुहुनेछ। यस कारणले गर्दाखेरि तपाईँहरूले त्यस विषयमा पनि तपाईँले ध्यान दिन सक्नुहुनेछ। उहाँहरूको परिवारको निम्ति तपाईँहरूले प्रार्थना गरिदिनु भइराखेको छ, गरिदिनुहोस्, कायम राख्नुहोस्। अनि अर्को चाहिँ सानो सानो कुराहरूमा पास्टर बाबु म तपाईँको निम्ति के गर्न सक्छु, चिठी पोस्ट गरिदिनुपर्छ कि जवान भाइ बहिनीहरूले यस कुरोमा सहायता पास्टर बाबुलाई उहाँको घरमा गएर उपस्थित भएर सानोतिनो सहायता उहाँले गर्न सक्नुहुने रहेछ। अनि उहाँलाई, उहाँको परिवारलाई विशेष, कारण पास्टर बाबु मण्डलीको निम्ति व्यस्त हुनुहुन्छ, यस कारणले उहाँको आफ्नै परिवारलाई देख्ने हेर्ने समय नहुँदाखेरि उहाँको परिवारलाई तपाईँले ध्यान दिन सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, अनि त्यहाँ चाहिएको काउन्सिलिङ तपाईँले दिन सक्नुहुन्छ, नानीहरूलाई सहायता गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ मैले हालैमा थाहा गरेको कुरो चाहिँ पास्टर बाबुहरूलाई थाहा हुन्छ कि कुन परिवारलाई सहायता चाहिएको छ, कुन परिवारलाई आर्थिक सहायता चाहिएको छ, प्रार्थना चाहिएको छ, बिरामी अवस्थामा छ। र यदि तपाईँहरू कसैले पास्टर बाबुलाई सहायता गर्न चाहनुहुन्छ भने अथवा कसैलाई सहायता गर्न चाहनुहुन्छ भने पास्टर बाबुलाई सोध्नुभयो भने उहाँले तपाईँलाई बताउन सक्नुहुन्छ, यो परिवारलाई काउन्सिलिङको जरुरत छ, तपाईँले गएर काउन्सिलिङ गरिदिन सक्नुहुन्छ। यस परिवारलाई प्रोत्साहनको जरुरत छ, यस परिवारलाई आर्थिक सहायताको जरुरत छ भनेर उहाँले गर्न सक्नु। यस कारणले यी कुराहरू तपाईँले पास्टर बाबुलाई सोध्न सक्नुहुन्छ। अनि अन्त्यमा म तपाईँहरूलाई यही सल्लाह दिन चाहन्छु, पास्टर बाबुहरू कहाँ जाँदाखेरि उज्यालो अनुहार लिएर जानुहोस्, हाँस्नुहोस्। यो स्माइल भन्ने कुरा, हाँस्ने भन्ने कुरा चाहिँ इन्फेक्सियस हुँदो रहेछ। तपाईँ हाँस्नुभयो भने पास्टर बाबुलाई हाँस्नु करै लाग्छ। अनि त्यो तपाईँको एउटा हँसाइले उहाँको दिनलाई सुधार्न सक्छ। विभिन्न प्रकारको सधैँभरि कम्प्लेन र टेन्सन मात्र लिएर जाँदाखेरि नजानु भन्ने कुरो होइन, त्यो हामीले जानुपर्छ भने हामी जानुपर्छ, तर तपाईँले उहाँलाई प्रोत्साहन दिनुभयो भने उज्यालो अनुहार लिएर उहाँलाई स्माइल गरिदिनुहोस्, उहाँलाई प्रोत्साहन दिनुहोस्, अनि उहाँको जीवनमा यसले धेरै फरक पार्न सक्छ। मैले माफ गर्नुहोस्, मैले अलिकति लामो बोलिहालेँ होला, र जति मैले बोल्दाखेरि तपाईँहरू कसैको मन दुखायो भने म क्षमा चाहन्छु। यो इन्टेन्सनल होइन, कहिलेकाहीँ जोक गर्दाखेरि पनि उल्टा हुन जान्छ, र यदि मबाट त्यस्तो गल्ती भयो भने म तपाईँहरूसित क्षमा चाहन्छु। र तपाईँले हाम्रो निम्ति प्रार्थना गरिदिनु भएको निम्ति, तपाईँहरूको ग्रिटिङ्सहरूको निम्ति, तपाईँहरूको सहायताको निम्ति तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, बोलिएका वचनहरू, तपाईँका वचनहरू राखिएका छन्। जुन कुरा हामीलाई उपयोगी छ, ती कुराहरू हाम्रो हृदयमा तपाईँले राखिदिनुहोस्, अनि यसले समयमा हाम्रो जीवनमा काम गर्न सकोस्। अनि नचाहिँदा कुराहरू जति छन् भने ती सबै कुराहरू हाम्रो हृदयदेखि तपाईँले हटाइदिनुहोस्। र प्रभु, आजको दिन जे जति कुरा हामीले सुनेका छौँ, यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न प्रभु तपाईँले नै हामीलाई सहायता गर्नुहोस्। हामीमा भएको घटी कमी प्रभु तपाईँले हटाइकन तपाईँले प्रत्येक दिन हामीलाई सहायता गर्दै अघि बढ्नमा तपाईँको उपस्थितिले हामीलाई सहायता गर्न सकेको होस्। यो प्रार्थना अनि बिन्ती धन्यवादको भेटी ग्रहण गर्नुहोस्, येशू ख्रीष्टको पवित्र नाममा,